बाँकी छ।
अगाडि बढ्नु।
न्यायपूर्ण युद्धको लहरले महान हाम्रो जनताको शक्तिले, न्यायपूर्ण युद्धको लहरले महान हाम्रो जनताको शक्तिले पहिरो जाँदैछ दुश्मनको स्वर्गमा, अब छिटै उदाउँदैछ रातो घाम, रातो घाम गरिबको गाउँ बस्तीमा, रातो घाम, रातो घाम गरिबको गाउँ बस्तीमा, गरिबको गाउँ बस्तीमा। कुन शक्तिले रोक्न सक्छ हाम्रो सचेत विद्रोहलाई?
कुन तागतले छेक्न सक्छ हाम्रो अझै शक्तिलाई?
कुन शक्तिले रोक्न सक्छ हाम्रो सचेत विद्रोहलाई?
कुन तागतले छेक्न सक्छ हाम्रो अझै शक्तिलाई?
पुगिसक्यो जनविद्रोह नयाँ उत्कर्षमा, पुगिसक्यो जनविद्रोह नयाँ उत्कर्षमा, कसिँदैछन् दुष्टहरू हाम्रो घेराबन्दीमा, कसिँदैछन् दुष्टहरू हाम्रो घेराबन्दीमा। न्यायपूर्ण युद्धको लहरले महान हाम्रो जनताको शक्तिले, न्यायपूर्ण युद्धको लहरले महान हाम्रो जनताको शक्तिले पहिरो जाँदैछ दुश्मनको स्वर्गमा, अब छिटै उदाउँदैछ रातो घाम, रातो घाम गरिबको गाउँ बस्तीमा, रातो घाम, रातो घाम गरिबको गाउँ बस्तीमा, गरिबको गाउँ बस्तीमा। चारैतिर मोर्चा कस्दै गोलबन्द हुँदैछन्,
यो जङ्गली बर्बरताले जनता आगो बन्दैछन्।
चारैतिर मोर्चा कस्दै गोलबन्द हुँदैछन्,
यो जङ्गली बर्बरताले जनता आगो बन्दैछन्।
निरङ्कुश फासिस्टले आफ्नो चिहान खन्दैछ, निरङ्कुश फासिस्टले आफ्नो चिहान खन्दैछ, तानाशाही हत्याराको गद्दी अब ढल्दैछ, तानाशाही हत्याराको गद्दी अब ढल्दैछ। न्यायपूर्ण युद्धको लहरले महान।
होइन, जनयुद्ध दिवसलाई बिदा नदिने, त्यसलाई चाहिँ उच्छृङ्खल हो कि अर्को भाषा के भन्छ त्यसलाई, हिंसा भाषा दिने खालको गतिविधि भएको छ। पक्कै पनि तपाईँ हामीले यो जीवित शहीदहरू हामी कतिपय तपाईँ हामी लड्दै गर्दा हिँड्दै गर्दा होइन, यो गुराँसे डाँडोमा खरानी हुँदै गर्दा तपाईँ हामीले चाहिँ कति दुःख कष्ट गरेका छौँ। यो तपाईँ हाम्रो मुक्तिका निम्ति हामीले दुःख गरेका थियौँ। यसलाई बचाइराख्नका लागि, यसलाई जीवित बनाइराख्नका लागि तपाईँ हामी माओवादी हो भने होइन, यो माओवादी हो भन्ने जुन गर्व छ यसलाई बचाइराख्नका लागि तपाईँ हामी एकजुट हुन जरुर छ। फेरि के हामी हिजो बुलेटबाट चाहिँ सत्ता कब्जा गर्ने, प्रतिक्रियावादीहरूलाई चाहिँ ध्वस्त बनाउने, लड्दै जाने खालको गतिविधि गरेका थियौँ भने अब बुलेटबाट नभएर ब्यालेटबाट कब्जा गर्ने बेला भएको छ होइन। त्यही कारण तपाईँ हामी यतातिर अलि ताकत गर्दै अलि चुनाव आयो भने होइन, ब्यालेट भने त्यो निर्वाचन प्रणाली छ नि, जो संसदीय व्यवस्था, यो व्यवस्थामा हाम्रा मान्छेहरू।
हामी आज स्तब्ध छौँ। हाम्रा परिवारजनहरू जसरी यो शहीद स्तम्भमा शहीदहरूप्रति माल्यार्पण गर्नुभयो, हाम्रो प्रमुख अतिथिले जसरी श्रद्धाञ्जली अर्पण गर्नुभयो, साँच्चीकै आज हामीले ती 11 जना कमान्डरहरूलाई गुमाउँदै गर्दा हामी जिउँदा शहीदहरू यहाँ उपस्थित छौँ। त्यो मध्येको एउटा आज आदरणीय दाई चित्रबहादुर केसी भास्कर यहाँ आउनुभएको छैन। जनयुद्धको सँगसँगैको सहायताहरू प्रकाश यहाँ हुनुहुन्न र अन्य थुप्रै तमाम योद्धाहरू यहाँ आज हाम्रो बिचमा हुनुहुन्न। जनयुद्धका ठुलै मोर्चाहरू लड्नुभयो, जनयुद्धका ठुलै सङ्ग्रामी लडाइँहरू लड्नुभयो। 2000 55 साल असार 28 गते यही छेउबाट, यही घरबाट तपाईँकै छोरी चेली हाम्रै आदरणीय दिदी खला केसी कम्युनिटी योद्धालाई लछार्दै पछार्दै तत्कालीन राज्य सत्ताले जथाको जङ्गलमा लगेर निर्मम तरिकाले बलात्कार गरेर हत्या गर्यो। र त्यो हत्याबाट जन्मिएको माओवादी पार्टी 10 जना र 11 जना महान शहीदहरूलाई चाहिँ जीवन उत्सर्ग गर्न समर्पित भयो। हामी आज 30 वर्षको वर्षगाँठसम्म आइपुग्दा माओवादीले हिजो सञ्चालन गरेको जनयुद्धले आज राज्य व्यवस्था परिवर्तन भएको छ। राज्य व्यवस्था परिवर्तन हुँदै गर्दा हाम्रा ती महान शहीदहरूप्रति माओवादी पार्टी र त्यसको नेतृत्वले दुई दुई कार्यकाल सरकारमा हुँदै गर्दा शहीदहरूको सपनालाई कहिल्यै पनि अवचित नहुने र अविराम यात्राको रूपमा अहिले पनि कर्मठ रूपमा सञ्चालन गर्दै आएको छ। हामीले प्रचण्ड सरकार हुँदैका बखत पहिलो पटक राष्ट्रिय शहीदहरूको रूपमा हामीले हाम्रा शहीदहरूलाई सम्मान गर्न पाएका छौँ। जसरी यो ठाउँबाट हिजो जनयुद्ध गर्दै गर्दा, हिजो हिंसा गर्दै गर्दा मरेका शहीदहरू भन्ने जुन खालको एउटा वाहन थियो, प्रचण्ड नेतृत्वको सरकारले शहीदको रूपमा घोषणा गर्यो र त्यही सरकारको बेला प्रचण्ड सरकारले घोषणा गरेको कार्यक्रमले हाम्रा सबै शहीद परिवार 10-10 लाख रुपियाँ राहत पाउन सफल हुनुभयो। र पुनः फेरि माओवादी सरकार प्रचण्ड नेतृत्व सरकार 2076 भयो र 76 हुँदै गर्दा पार्टीका सम्पूर्ण जनमुक्ति सेना, बेपत्ता योद्धा, घाइते परिवार, शहीद परिवारलाई जीवन निर्वाह भत्ताका रूपमा मासिक 5000 रुपियाँ दिने निर्णय गर्यो। तर सर्वोच्च अदालतले यो हिजो जनयुद्धका शहीदहरूलाई चाहिँ यसरी भत्ता दिनुहुन्न, यो माओवादी पार्टीले आफ्ना कार्यकर्तालाई चाहिँ भरणपोषण गर्नलाई पैसा बाँड्यो भन्ने भरम छर्यो र त्यो सरकारबाट पास भएको, क्याबिनेटबाट पास भएको बजेट अदालतले रोकिदियो। हामीले 2080 सालमा यही दिनमा जनयुद्ध दिवसलाई हर्ष उल्लासका साथ मनायौँ। जनताबाई बुरासे टाकुरीमा हामीले हाम्रो छैटौँ वडा प्रतियोगिता हुँदै गर्दा हामीले जनयुद्ध दिवसलाई हर्ष उल्लास साथ मनाएका थियौँ। तर यो वर्ष यो हिंसा दिवस भनेर जसरी अदालतले फैसला गर्यो, यो जनयुद्धलाई जसरी फैसला भन्दै गएको छ, अब जनयुद्ध साँच्चीकै हिंसा हो त? जनयुद्ध साँच्चीकै हिंसा हो भने यो कुन उद्देश्यसँग लक्षित थियो, कुन वर्गसँग लक्षित थियो भन्ने कुरा यो सरकार र राज्यका मान्छेले बुझ्न सकेका छैन।
तपाईँ हामीलाई थाहा छ, यो बलिदानको कीर्तिमान कहाँबाट सुरु भयो र आज हामीले बलिदान दिवस किन मनाउँदैछौँ, यो कुरा बुझ्नुपर्छ। अघि संक्षेपमा हाम्रो उपाध्यक्ष कमरेडले भन्नुभयो, 2052 साल फागुन 1 गते हाम्रो पार्टीले जनयुद्धको घोषणा गर्यो। जनयुद्धको घोषणासँगै तत्कालीन शाही सरकारले नेपाली जनताले आफूलाई वर्षौँदेखिको उत्पीडनका विरुद्धको जो जनयुद्धको घोषणा भयो त्यसको दमनका निम्ति उसले विभिन्न हत्कण्डाहरू अपनायो। त्यही क्रममा के भयो भन्नुहुन्छ भने गोर्खाको एउटा स्कुल, मैले ठ्याक्कै नाम बिर्सेँ, त्यहाँ स्कुल ट्याक्कै घेरा हाल्यो। घेरा हालिसकेपछि एउटा शिक्षकलाई त्यहाँ गिरफ्तार गरियो। गिरफ्तार गरिसकेपछि त्यहाँ पढाइरहेका शिक्षकलाई गिरफ्तार गरेपछि त्यहाँ हाम्रो गुरुलाई नलिदिनुहोस्, नलिदिनुहोस्, नलिदिनुहोस् भन्दा भन्दै बच्चाहरू कराए स्कुल पढ्ने विद्यार्थीहरू। त्यही बच्चाहरूको भिडमा त्यो जल्लाद सरकारले गोलीको वर्षा गर्यो। अनि गोलीको वर्षा गरिसकेपछि 2052 साल फागुन 14 गते आजकै दिन त्यहाँ 11 वर्षका बच्चा दिलबहादुर रम्तेल जो दलित हुनुहुन्थ्यो उहाँलाई गोली लाग्यो, उहाँको शहादत भयो। यसै त हामीलाई अन्याय अत्याचारका विरुद्ध हामीले आन्दोलन गर्दै थियौँ, त्यसमाथि पनि त्यो अत्याचारका विरुद्ध बोल्न नपाइने, उल्टो गोली हान्ने सरकार। अनि नेपाली जनतामा एउटा तीव्र आक्रोश पैदा हुँदै गयो। त्यसैको परिणामस्वरूप त्यो फागुन 14 गते जो सरकारले गरेको ज्यादती थियो त्यसका विरुद्धमा अर्को त्यो देशव्यापी रूपमा त्यो बालकको हत्याका विरुद्धमा देशव्यापी रूपमा एउटा आन्दोलनको ज्वारभाटा उत्पन्न भयो। त्यही सिलसिलामा 2054 साल फागुन 14 गते फारमारेका विद्यार्थीहरूले त्यस्ता कैयौँ विद्यार्थीहरूलाई गिरफ्तार गरिएको थियो, हत्या गरिएको थियो देशैभरि। त्यसपछि सल्ले जिल्लामा फारमारे बाक्सौरमा विद्यार्थीहरूद्वारा यो आजको यो हत्या गरिएको दिनलाई सरकारका विरुद्धमा ठुलो चाहिँ एउटा विद्रोह गर्यो विद्यार्थीहरूले।
यो हाम्रा विद्यार्थीहरू मार्न पाइँदैन, यो आजको दिन हत्या हिंसाको दिन हो, यो सरकारद्वारा ज्यादती गरिएको दिन हो भन्ने प्रकारको एउटा चाहिँ विद्यार्थीहरूले शान्तिपूर्ण जुलुस प्रदर्शन गरेर लागेका थिए। त्यति बेला फेरि त्यहाँ के भयो त भन्दाखेरि त्यही विद्यार्थीको जुलुसमा अन्धाधुन गोली हान्यो त्यति बेलाको जल्लाद सरकारले। त्यसपछि त्यही जुलुसमा गोली हानिसकेपछि धनबहादुर थापा र हेमराज पछि अनि अर्को के अरे खिमबहादुर जीसी दुईजना विद्यार्थीहरूलाई त्यही चाहिँ बागचौरमै गोली हानेर हत्या गर्यो। त्यसपछि हेमराज केसी त्यति बेलाको तत्कालीन गाविसको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ एउटा नागरिक, एउटा मानवाधिकार
महान जनयुद्ध, वीर शहीद, वीर शहीद, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, वीर शहीद, वीर शहीद, वीर शहीद। धन्यवाद।
चारैतिर मोर्चा कस्दै गोलबन्द हुँदैछन्।
यो जङ्गली बर्बरताले जनता आगो बन्दैछन्।
चारैतिर मोर्चा कस्दै